हामीलाई टिकाले त, रातो टिकाले त कस्तो राम्रो राम्रो, कति सुन्दरी सुन्दरी देखेको छ गाइस, होइन?
पुतलीहरू।
हामी त सबै सिङ्गल हो नि त फेरि। यता मात्रै
कोही छ भने भन्ने सम्पर्क गरेर।
सम्पर्क चाहिँ यता गर्नुपर्छ।
यो त होइन।
मेरो भर्खर अब चाहिँ भन, आजको स्पेसल मासु। लुगाहरू पनि यस्तो।
सुत सुत, किन उठेको भाइ? सुत सुत, त्यहीँ सुत, अलिक बिचमा सुत न, आगोले बोलोस्।
साथीहरू, गुड मर्निङ, सेवा अनि नमस्ते ढोकदिया। आमामामा, म आइपुगिसकेको छु ल, तपाईँहरूको साथी सुमित्रा बान्तावा राई। फेरि न्यू डे न्यू भ्लगको साथ आइसकेको छु तपाईँहरूको चट्ट लाएर, होइन? तपाईँहरू सन्चै हुनुहुन्छ होला, होइन? म पनि एकदम ठिकठाक छु। अनि आज पनि यस्तो भिडियो बनाइदिउँ न भनेर नि। ह्याप्पी बर्थडे टु मी। एक वर्ष बुढिया भयो आमामा, त्यही पनि अब यसो मेमोरीको लागि भए पनि बनाइदिउँ न भनेर, होइन? ल, आजको भिडियो के कस्तो हुन्छ, होइन साथीहरू, साथ छ जस्तो भए पनि हेरेर साथ सपोर्ट गर्नु न। हाम्रो मात्रै घरमा हो कि सबैको घरमा हुन्छ हौ, यता पनि कपडा, त्यता पनि कपडा, आमा हो, कपडाको त सकिँदैन भयो। अनि ल, आजको भिडियो के कस्तो हुन्छ साथीहरू, चट्ट लाएर हेर्नु होला, नत्र म गोली ठोक्छु भन्नु नमिल्ने। अनि अब अहिले मैले बिहान चाहिँ यहाँ घर सर लिपेर चाटचुट बनाएर, होइन, अनि घरमा पूजा गरेँ, यहाँ पनि हाम्रो मन्दिरमा पनि पूजा गरेँ। अनि म भौरा मन्दिर जानुपर्ने छ, यहाँनिर केटाकेटीलाई स्कुल पठाएर 9 बजीतिर जाने हो। ल साथीहरू, आजको भिडियो के कस्तो हुन्छ हेर्नु ल, हेर्नु ल, हेरेन भने फेरि हानिदिन्छु नि गोली। मेरो दोस्तीहरू आइसकेको छ फाइनली गाइस, अब हामी लाग्यौँ ल।
अच्छा, अनि कसरी सुत्नु अनि? सबैतिर
टाढा पनि हुनु हुँदैन।
अनि निनी देउकीकोमा गएर सुतेको होला, निनी देउकीलाई खै माथि नै हुँदैछ, त्यो माथि सुत्यो होला, पर के भन्छ, खै कहाँनिर सुत्नु दियो होला।
ए हे, यो चाहिँ मलाई साह्रै रिस उठ्छ क्या। ल फाइनली गाइस, हामी आइसक्यौँ है चट्ट लाएर मन्दिर, भौरा मन्दिर होइन?
भौरा मन्दिर।
ल। फेरि खतरा छु है हामी।
ए, घन्टी बजाउनु होला। यो कुन चाहिँ बजाउँछ
बाती ल्याउनु बिर्सेको।
ओइ, कता कता गर्छ?
हामी पनि संस्कारी हो नि त आजको दिन त। तिमीले बाती लिएनौ?
के?
बाती।
के बाती भनेको? भन त।
अब के भन्नु नि, बाती हो के भनेर?
के हो बाती भनेको साँच्चै भन न, आउँदैन के?
बाती भनेको सलेको क्या।
होइन, सलेको यहाँ किन्नु पाउँदैन।
लु, अब है ढोकौँ ल।
ढोकौँ है, ढोकौँ। गणेश भगवान्लाई।
हाम्रो सब खोइ त नि, यहाँदेखि पानी लिएको जाऊ, कुद्दै लिएर। यस्तो हुन्छ। छिटो लिएर पानी चढाउनुपर्छ बहिनी। हामीले त पूजा गर्नु आउँदैन है गाइस, फेरि गाली चाहिँ नगर्नु नि फेरि। हामीले गाली गर्नु नपाइ ल। ठुल्ठुलो यस्तो हुन्छ नि।
यतिमा हात भनेको?
सबै
म पनि
चढाउ, चढाउ।
तिमीको लेडी गर्नु।
भयो, भयो, भयो।
चढाउनु।
चोखो, चोखो। ए, पैसा पनि चढाऊ है, के थियो? उतै छ पैसा।
ल।
ल, म त अरू त गर्दिनँ। हो।
अझ फुलसँग चाहिँ चढाउनु पर्थ्यो।
यहाँ राखिदिनु है। हाम्रो भिडियो देखेर हाँस्छ न मान्छेहरू।
हाँस्दैन हाँस्दैन, हामी भर्खर सिक्दैछौँ क्या होइन।
त्यही त।
पाठ पूजा गर्नु।
यो चन्दन चाहिँ केमा पाइन्छ अरे सुमिता?
किन्नु पाउँछ अनि पूजा यो चाहिँ मलाई धेरै
ए हो।
पूजा गरेर भएपछि चन्दन हुनैपर्छ क्या।
ए हो, यो चाहिँ माथि लगाइदिनु रातो।
टिका राम्रो भन्छ।
बरु यो रातो नलाउँदा हुन्छ होइन। मलाई धेरै धेरै आशीर्वाद दिनु पर्यो है भगवान्जी, मलाई चाहिँ आशीर्वाद दिनु पर्यो, यी मैयाहरूलाई पनि दिनु पर्यो, सबैभन्दा धेरै चाहिँ मलाई नै दिनु पर्यो होला।
ल ल, हामी चाहिँ हेरेको अरे।
1000 वर्ष बाँच्नु पाऊँ होइन, 1000 वर्ष, 1000 वर्षसम्मको समय कस्तो हुँदो रहेछ भनेर।
1000 वर्ष त के बाँचिन्थ्यो होला।
अब 50 वर्ष पनि अब 50 वर्ष बाँच्यो भने त 83 वर्ष हुन्छ।
कमाउने जमाउने रमाउने।
सक्दिनँ म, छोराछोरीले हेला गर्छ, नाति नातिनाले हेला गर्छ।
कमाउनु पर्छ नि। कमाउनु कोही कमाउनु भनेपछि त बाँच्ने त होइन कि पहिले कमाउने चाहिँ भन्नु न।
कमाउनु सबै मनोकामनाहरू पुरा गरिदिनु। अब यहीँनिर होइन, अझै माग्ने ठाउँ हाम्रो धेरै छ होइन।
गणेश भगवान्लाई मागौँ न। कमाउने कि पहिले कमाउने त्यो पो मागौँ न।
मैले सकेँ।
अब तिमी पनि होला नि, अब तिम्रो हलाउने।
छुवा न।
कतिचोटि हलाउनुपर्छ?
नलगाइदिनु।
नलाइदिनु त्यसो ल।
अब हामी उता गयौँ।
लाग्यो है। पूजा गर्ने मान्छेसँगै हिँडेर सिक्नु रहेछ कि सबै त्यहाँभित्र लाउनु त दुइटैमा चस्मा। यो चाहिँ अरे राम्रो गुङबाट जत्तिकै लै तिम्रो त अब मेरो मात्रै फेस देखाउँदै हिँड्छ।
कताबाट पूजा गर्नुपर्छ बाजे? बाजे, कताबाट गर्नुपर्छ?
आउनु तपाईँहरू झटाझटी यताबाट खालि ढोका खुल्ला गरेको छु।
ए, हामीलाई आउँदैन नि बाजे।
ल तपाईँहरू पहिला फटाफटी पूजा। अब फोटो क्यामेरा फोटो खिच्ने मान्छे को?
यहाँ देखिरहेछ बाजे।
ए ल, यहाँ हाम्रो फोटोग्राफरलाई लगाइदिने भनेर मैले ठिक गर्दै थिएँ, उहाँहरू आउनु
टिका लगाइदिनु।
टिका अहिले लाउनु हुँदैन, ती मगावाला होइन।
बाजा।
तिमीसित त पैसा लिएर भरे टिका लगाइदिन्छु त कि म काटेपछि अहिले हो। त्यसैले गर्नु।
नै।
ल चल चल, लड्डु खान्छ बोका, भित्र भित्र बोका, हामी राखिदिन्छौँ।
हजुर।
हातमा खाएको खाऊ।
च्याट्ट पारेर बाजेले भन्नुभयो होला नि होइन?
अनि त्यहाँदेखि प्रसाद फुल ल्याऊ। उयो त्यो फुल ल्याउ न। त्यो त लाग्यो त। तिमी किन नगर्ने? गर्ने। 14 मिनट अब फुलहरू लाने हो क्या, घर लाने फुलहरू।
छोरा तिम्रो हेर्छु, हेर न यहाँ पसिना।
भगवती माता।
ए यहाँ छ साँच्ची होइन।
स्कुल पढ्नु हुँदैछ?
म त मेरो छोराछोरी पढ्छ, म बुढी भइसकेको 32 32-33 वर्ष पुगेको आज।
ए बुढी भइसकेको। ए परमेश्वर महादेव महारुद्र परमेश्वर ब्रह्म विष्णु परमेश्वर महेश्वर परमेश्वर भगवती माता, तिमीले हाके ताके तिम्रो घर परिवारमा सुख शान्ति र चिता कुराहरू पूर्ण हुन जाउँ, घर भकाल पुरा होस् र कष्ट हरण होस्, बन्द व्यापार जागिर खुल्ला रहोस्, इष्टमित्र दाहिना हुन्, छोराछोरीले सुख सुर्ता नपारुन्, परमेश्वर राम्रो गरेर होस्, परमेश्वर धेरै धेरै आयुक्त रहोस्, परमेश्वर भगवती माता। ल त बाबु यो फुल लौ, ल अब आउनुहोस् अरू पनि।
यस्तो चाहन्छु छ त तिमीहरूसँग?
छैन हौ, तिमीसँग छ? तल बनाउनु जानु पर्थ्यो।
त्यो ब्यागमा चाहिँ थियो।
ए बहिनी कतिको साट्ने यहाँ पैसा छँदैछ, साटिहाल न, हामी त के भन्छु,
चौपाको लिएर आऊ त। ए
ए नत्र यहाँ सारिदिनु न त बाजे, यसले पनि
साट्नुहोस् न यी यहाँ सबै।
सबैजना त त्यही लिँदा पनि हुन्छ, तिनैजनाको हुन्न र।
हुन्छ।
परमेश्वर महादेव महारुद्र परमेश्वर ब्रह्म ब्रह्म विष्णु परमेश्वर महेश्वर परमेश्वर
बाजेको आशीर्वाद लागिजाओस्।
दसैँ आयो जत्तिकै भयो टिका त।
भगवती माता परमेश्वर तिम्रो घर परिवारमा सुख शान्ति र चिता कुराहरू पूर्ण हुन जाउन्, घर भएका पुरा होस्, कष्ट हरण बन्द व्यापार जागिर खुल्ला रहोस्, इष्टमित्र दाहिना हुन्, परमेश्वर भगवती माता।
यहाँ राख्नु उहाँहरू।
ल यो फुल लाउनुहोस् त बाबु, ल आउनुहोस्।
ए
परमेश्वर भगवती माता,
फुल त छोड्नु हुँदैन हेर, आशीर्वाद हो। एकछिन त लाउनुपर्छ।
परमेश्वर महादेव महारुद्र परमेश्वर ब्रह्म विष्णु परमेश्वर महेश्वर परमेश्वर भगवती माता परमेश्वर तिम्रो घर परिवारमा सुख शान्ति रहोस्, चिता कुराहरू पूर्ण हुन जाउन्, घर भएका पुरा होस्, खुल्ला रहोस्, इष्टमित्र दाहिना हुन्। अब तपाईँ पनि यो फुल लाउनुहोस्। यो कति म हातमा लिन्न बाबु, यहाँ राखिदिनु।
बाजे लु सबैले तगाबाट है,
ए
धन्यवाद है बाजे।
ल धन्यवाद।
ऊ
कतिको भयो नानी?
यो चार पुरा पुगेर पाएको।
पुरा पुरा 5 महिना छोरो हो, 6 महिनामा पुग्यो, उसलाई टिका लगाउनु
हजुर हजुर।
र
हो बाबा।
खोइ हाम्रो थाली।
पख पख, यता लिएर यता लिएर त्यो नानी।
ऊ जलपानीले
ए त्यसको
अन्न उयो नै गरेको छैन।
यता हेरौँ त, हेर कान्छा।
हालिहाल्छ कि
अब नाइटो देखाउ देखाउ कान्छाको।
यहाँ उयो गरिदिनु चाहिँ
ए मोटेको नाइटै छैन।
मन्दिर आएर बाजेले यो गरेको।
ल ल
लु लाडो भएर टक्क बाजेलाई होइन
सुट बुट ल्याइदिनु।
जाडोमा लाउने। लु बाजे लु हामी गयौँ है, अब पूजा गरिसकेपछि यताबाट निस्किनु होइन।
ल ल बाबु, यताबाट निक्लिनु अनि चप्पल लाउनु जानु।
हुन्छ
हुन्छ हस् बाजे गएको।
ल बाबु, धन्यवाद।
धन्यवाद बाजे। बाँचिछ भने फेरि अर्को साल आउँछौँ है बाजे।
ल ल बाबु, ल म पनि बाँचिराखेँ भने तपाईँहरूको आशीर्वादले
बाँच्नुपर्छ नि बाजे, क्या तपाईँहरू नबाँची हुन्छ त, बाँच्नु पर्छ।
ओइ टिका कहाँ बनाउनु ओइ सुमित्रा? ओइ
आशीर्वाद।
टिका त घरतिर बनाउँदा पनि हुन्छ।
ए 80 वर्ष पुगिसक्नु भएको, बाँच्नुहुन्छ बाजे, अहिले तगडा हुन्छ अनि बाँच्नुपर्छ नि बाजेको।
ओइ टिका चाहिँ कहाँ बनाउनु?
टिका अब यहाँ भनौँ, तिमी अर्को टिका लाउने र घर लाने?
ए हो के होइन नानीहरूलाई लगिदिने कि? अँ घरतिर बनाउँदा हुन्छ।
ओइ फोटो कहाँ खिच्ने? ल गाइस हामी चाहिँ फोटोसोटो खिचेर होइन कि पूजा गरेर चाहिँ अब हिँड्नु लागेको कि, तर मलाई आज दसैँ जस्तो फिल भइरहेको छ।
खिचेर अनि पूजासुजा गरेर होइन अब हामी चाहिँ घर जानु लागेको।
यहाँ त्यो टिका त हेर त, मेरो यति ठुलो निधार त छ।
खै मेरो टिका देखियो नि त हौ। ए देखियो।
हामीलाई टिकाले त रातो टिकाले त कस्तो राम्रो राम्रो कति सुन्दरी सुन्दरी देखेको छ गाइस होइन।
पुतलीहरू ल भयो।
हामी त सबै सिङ्गल हो नि त फेरि, यता मात्रै
कोही छ भन्ने भन्ने सम्पर्क गरेर।
सम्पर्क चाहिँ यता गर्नुपर्छ।
यो त होइन नानी, यो त नानीहरू लगाएर हामीले एकछिन पक्रेको देखाएको थियौँ नि उता।
मेरो भर्खर लभ पर्दैछ। अब खोइ त्यहाँनिर उपर भेटेको कसको बच्चा हो गाइस होइन। अब पूजा गरिसक्यो, अब
कोही पानी नलानु।
मोमो चाउमिन उ त्यहाँनिर जानुपर्छ।
ल अब हामी गयौँ रातो टिका निधारमा टलक्क। त्यहीँनिर टिका पनि मुछ्नुपर्छ। घरकाहरूलाई पनि लगेर यस्तो लगाइदिउँ न, उता दाजुलाई पनि लगाइदेऊ। यहाँ चाहिँ गाइस होइन, म एउटा तपाईँहरूलाई कस्तो अनि यो पानी चाहिँ कहाँ गएको र? अनि यो खेतमा पानी छैन त,
त्यही त भइरहेको।
झार पलाइरहन्छ त। यहाँ टिका मुछ न,
खोइ चामल ल्याउ न, माथि छ चामल, त्यहीँ छ।
यहाँ पनि छ
रातो छ त कलर,
छ।
कहाँ मुछ्नु? ए यहाँ खोइ बत्ती
यो पानीले चाहिँ नि गाइस यो के भन्छ घाउ खटिरा छ भने यहाँनिर मुख धुनु अरे अनि नुहाउनु अरे निको हुन्छ।
यो पनि बालिहाल्यो।
र अस्ति मेरो गालामा घाउ आएको बेला म साँच्ची नै मुख धोएर गएको निको भएको थियो। त्यही भएर म मेरो जन्मदिनमा आउँछु भनेर बाचा पुरा गर्न आएको है भनेको थिएँ, मैले बाचा पुरा गरेँ गाइस। आमामा कत्रो मुछ्न आँटेको हौ,
रुपी ट्याङ नआए पनि टिका लगाइदिउँ न बिचरालाई।
अलिक लगाउनु न, त्यो उयो हुन्छ।
रातो भनेको त पानी त भरिभरि छ त। ए
छ त हौ पानी यहाँ कल कल। टिका मुछ्दैछ यहाँ मेरो बहिनीले, बासुकीले। अब हामी चाहिँ खाजा खानु आँटेको गाइस। यो भोक लागेन। हजुर जुका चलेर अब जुका मारिवरी गर्नुपर्ने हुन्छ चप्पल लाएर।
ला
कस्तो लिपस्टिक लगाएको छ हौ।
मुखको मिठाई दियो मान्छे मारेको।
माला समेत छ के छैन। अब म त मको अब भिडियो नि परेर
तपाईँलाई पेन्ने हुने चाहिँ कुर्ताले सुहाउँछ, कुर्ता लाउनु तपाईँलाई सुहाउँछ, चल्लिन्छ, पछि राम्रो देखिन्छ,
हो
हो कोठाले राम्रो देखिन्छ
संस्कारी सिम्पल संस्कारी देखिन्छ।
हो, संस्कारी नै छु नि त म।
छैन संस्कारी फटाइ छ है गाइजहरू। सुमिति भन्ने मान्छेले
मन्दालाई हेरेको हेरेको हो नि मेरो छोरा।
त्यसले मलाई चुप्पा दिएको भनेर।
आज थुक्पा चाउमिन हामी सब खाइदिन्छौँ ल। दसैँ दुईजना आएको कसले जगडाएर मार्नु आँटेको जस्तो हामी चाहिँ यहाँ कोसेली बोकेर हिँड्दैछौँ ल गाइस। मेरो पुतली यस्तो उल्टो मान्छे हो यस्तो
आज मामको बर्थडे हो, आज मामको बर्थडे हो, केक काट्ने।
केटाकेटीलाई एनिमेस नजाने अरे। चोट्ट लाएर यहाँनिर एक बदल रक्सी कोसेली बोकेर यहाँ तल काम छ निनीहरूको पनि जाने। यो लुगाहरूदेखि पनि म ठगिरहनु लाग्छ। आउँदो रहेछ मेरो अर्को पनि। हाम्रो गाउँको नजारा चाहिँ यस्तो छ है गाइस। ए यस्तो गर्मीमा यस्तो लुगा लाउँछ। अब चाहिँ भन आजको स्पेसल मासु। लुगाहरू पनि यस्तो परेको छ र पछाडि।
के पारेको भाइलाई?
गाइजहरूलाई thank you so much होइन। यहाँनिर हुन्छ
त्यो चाहिँ खानेकुरा हो कि फ्याँक्ने कुरा हो यो?
खानेकुरा हो पिपी सबै।
खाने नै हो।
यो मात्र हो फ्याँक्ने।
यो माला जस्तो देख्छ।
यता पो चुवाक देखिन्छ त अनि दिउँसो एकचोटि बिहोस हुने मान्छे हो।
तिम्रो बर्थडे झनै खानु पाने यार। म
त्यसो नभन्ने छ्या।
ए मिठो परेछ भने।
ल
ह्याप्पी
ह्याप्पी बर्थडे।
अनि आमाले पनि ह्याप्पी बर्थडे सल्काए त।
अनि सल्काएर मैले छुएँ त अनि यत्रो
एकछिन कत्रो यहाँ टिकटक बनाउनु भिडियो लाउनु होला नि आमाले कति छिटो
लु आऊ ह्याप्पी बर्थडे।
यो फेरि रहेछ क्या, कम पैसाको रहेछ।
लाइनमा त गयो चलाइदिन्छ।
कतिको पनि हुँदैन खासमा।
यस्तो कस्तो नराम्रो देखेको अन्त तिम्रो सेतो न सेतो।
के गर्ने राति?
ओइ सन्जु, यो तायामालाई अलिअलि खुवाइदिउँ त।
पिरो खान्छ?
के गर्दैछ हौ मोटुको भाइले दिपनालाई?
मधु डबल ट्याप ट्याप गर। ए मधु त गइसक्यो त।
अङ्गुर खाँदैछ हल्लाले।
चाहिँ खाएन हौ भन, कस्तो छ मान्छे हेर्छ, मान्छे।
ल, ह्याप्पी बर्थडे पार्टी खाऊँ है लु। ओइ, हड्डीले अड्काउँछ है, हड्डीले अड्काउँछ है फेरि।
सुत सुत, किन उठेको भाइ? सुत सुत, त्यहीँ सुत, अलिक बिचमा सुत न, आगोले बोलोस्। ढकन्ते।
यहाँ ल्याउँदै ठुल्ठुलो हड्डीलाई।
कसलाई?
यहाँ छोरीलाई।